बहस छलफलहरू गरेर निष्कर्ष निकाल्ने थलो नै के भनेदेखि हाम्रो संसद हो। संसदमा विचार फरक फरक आयो भन्दैमा विवाद मान्नु हुँदैन। फरक विचारहरू आउँछ र नै के भनेदेखि त्यो बहस हुन्छ। एउटै विचार आयो भने त बहसकै जरुरी सायद पर्दैन या कमै मात्रै हुन्छ। गएको चौथो अधिवेशनभन्दा यो पाँचौँ अधिवेशन अझ शिष्ट हुनेछ, अझ गरिमायुक्त हुनेछ, विषयवस्तुमा केन्द्रित हुनेछ, जनताका कुराहरू त्यहाँ मुखरित हुनेछन्, जनताका कुराहरूलाई विधिसम्मत ढङ्गबाट त्यसलाई व्यवहारिक रूपहरू दिन जाइनेछ। सरकार के भनेदेखि संसदप्रति जवाबदेही हुनेछ, संसद सरकारप्रति अभिभावकको भूमिका निर्वाह गर्दै अगाडि बढ्न सफल हुनेछ। सरकार संसदप्रति नै उत्तरदायी हुन्छ। सरकारप्रति उत्तरदायित्व हुने संसद होइन, संसदप्रति सरकार उत्तरदायी हुने हो। यो प्रष्टै कुराहरू हो। त्यसैले संसदका समस्याहरूलाई समाधान गर्नको लागि सरकार पनि त्यत्तिकै जवाबदेही हुनुपर्छ। पहिला सत्तामा रहन्छन्, सत्तामा रहेको दलहरूले प्रतिपक्षलाई महत्त्व दियो भनेर गाली गर्छन्, उनीहरू प्रतिपक्षमा जान्छन्, उसले फेरि सत्तालाई दियो भनेर त्यही दलले भन्छ। मुख्य कार्यसूची भनेको त विधेयकहरू समिति भएकाहरूलाई छिटो सकेर संसदमा पेश गरेर छलफल गरेर टुङ्ग्याउने, सरकारले ल्याएकाहरूमाथि छलफल गरेर त्यसको प्रक्रियामा लाने र मुख्य कार्यसूची भनेको यो विधेयक अधिवेशन पनि भनिन्छ हिउँदे अधिवेशनलाई। हाम्रा दुई खालका अधिवेशन हुन्छन्, एउटा हिउँदे अधिवेशन, अर्को बर्खे अधिवेशन। यो हिउँदे अधिवेशन र मुख्य हाम्रो विषयवस्तु अथवा टार्गेट लक्ष्य भनेको म्याक्सिमम के भने विधेयकहरू पारित गर्नु नै हो। कार्यसूची पनि त्यसकै हिसाबले प्राथमिकतामा तिनीहरूलाई राखेर गर्ने हो। सरकारलाई कानुनको अभावमा काम गर्न अप्ठ्यारो परिरहेका कुराहरू नै मुख्य गरिकन हुन्छन्। तर अब सरकारले ल्याएकाहरू मध्येबाट अब हामीले हेर्दाखेरि अहिले सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नलाई अप्ठ्यारो परेको भनेको सङ्घीय निजामती सेवा र सुविधासँग सम्बन्धित विधेयक, जो पहिले योभन्दा अगाडिको संसदमा पनि आएर 3 वर्षसम्म बहस छलफल भएर फिर्ता लियो र योभन्दा अगाडि पनि अब झन्डै 1.5 वर्ष अगाडि नै यो यहाँ प्रवेश गरेको छ। त्यसको अभावमा कर्मचारीहरू सञ्चालन विनियोजनको प्रति जवाबदेही हुने भन्ने जस्ता कुराको अभावको कारणले गर्दाखेरि प्रदेश प्रदेशमा काम गर्न अप्ठ्यारो परिरहेको छ प्रदेश सरकारहरूलाई, र स्थानीय सरकारमा पनि कर्मचारीहरूको अप्ठ्यारो परेको छ। एउटा मैले हाम्रो ढङ्गबाट हेर्दाखेरि त्यो विधेयक धेरै जरुरी छ। त्यसै गरेर विद्यालय शिक्षा विधेयक छ, जो विद्यालयलाई सञ्चालन गर्नेदेखि लिएर थुप्रै कुराहरू छन् जो पोहोरको साल नै विधेयकहरू आयो, तर त्यो छलफल गरेर निर्णयमा पुग्न बाँकी छ र आउन बाँकी रहेको, तर सरकारले यही अधिवेशनमा चाहिँ पास गर्ने गरेको हामी ल्याउँदैछौँ भनेको प्रहरी ऐन छ, जुन पुरानो 11 सालको प्रहरी ऐन नै संशोधन गर्दै चलेको छ। अहिलेको परिवर्तित सन्दर्भमा प्रहरीहरूको अब समायोजन कहाँ कसरी गर्ने, कसले कसरी सञ्चालन गर्ने आदि कुराहरूसँग सम्बन्धित छ, त्यो छ। यिनीहरू आम रूपबाट देखेका कुराहरू हुन्। तर तपाईँले राख्नुभएको कुरामा मैले के देखेको छु भने सरकारले भर्खरै 6वटा अध्यादेश लिएर आएको छ। काम कारबाहीमा अप्ठ्यारो परेको र तुरुन्तै के भनेदेखि सेवा सुविधा दिनको लागि लगायतका विभिन्न क्षेत्रका के भने समस्या फुकाउनको लागि जरुरी पऱ्यो भने अध्यादेश लिएर आएको छ। र ती अध्यादेशहरू त अध्यादेश राष्ट्रपतिबाट त्यो सिग्नेचर भएर सार्वजनिक भइसकेपछि कार्यान्वयन हुन्छ। त्यो संसद चलेको 60 दिनभित्रमा त्यसलाई पारित गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ, बाध्यकारी एउटा परिस्थिति छ। अब त्यो अध्यादेश त अहिले जारी भयो, कार्यान्वयन भइरहेछ, तर त्यसमा प्रतिस्थापन विधेयक भनेर त्यसको ठाउँमा चाहिँ अर्को विधेयक ल्याउने र त्यो विधेयक छलफल गर्ने प्रक्रिया अन्तर्गत त्यसलाई बहस छलफल गरेर पारित गर्नुपर्छ। त्यसैले यी 6वटा त राज्यलाई सरकारलाई आवश्यक परेर लिएर आइसकेका छ। त्यसमा प्रतिस्थापन विधेयक पनि त्यतिकै महत्त्वका साथ हामीले चाहिँ संसदले हेर्नुपर्ने, छलफल गर्नुपर्ने र त्यसलाई निर्णयमा पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यी अहिले मैले चर्चा गरेका 3टा विधेयक प्लस 6वटा त के भनेदेखि अध्यादेशबाट आएका विधेयक 6 3 9 भयो सङ्ख्याको हिसाबले जाँदा भने सरकारले अरू पनि विधेयकहरू लिएर आउँछु भनेर, थुप्रै विधेयकहरू लिएर आउँछु भनेर भनिरहेको छ। र त्यस कारणले अब प्राथमिकता भन्दा पनि आवश्यकताका हिसाबले यी कुराहरू हुन् र अब आइसकेका मध्ये प्राथमिकतालाई पहिला राखौँ, पहिला छलफल गरौँ भन्ने पनि कुराहरू गर्न सकिन्छ र गरिन्छ। समितिका नियमित बैठकहरू बोलाउने समितिमा गणपूरक सङ्ख्या नपुग्ने स्थितिलाई अन्त्य गर्नको लागि दलहरूसँग सरसल्लाहहरू गर्ने र कहिले कहिले मन्त्रीहरूको अनुपस्थितिले गर्दा छलफलमा बाधा पुगेको ठाउँमा मन्त्रीहरूको समय मिलाउने देखि लिएर के अप्ठ्यारो परेको छ त्यसलाई फुकाउने, बाधा अवरोधहरूलाई फुकाउँदै समितिका बैठकहरूलाई छिटो र विधिवत ढङ्गबाट सञ्चालन गरेर टुङ्ग्याउने कुराहरूको लागि सभामुखको नाताले गर्ने सहयोग, हेर्नुपर्ने कुराहरू, कोअर्डिनेसन गर्नुपर्ने कुराहरूमा मैले मेरो तर्फबाट सक्दो प्रयत्नहरू गरिरहेको छु। अहिले त संसद करिब 5 महिनासम्म स्थगन भएको स्थिति छ, 4 महिना प्लस भयो। अब संसदीय गतिविधि भनेको समितिमा गरिने बहस छलफलमै केन्द्रित छ। अब समितिमा त्यस्तो खासै विवाद होइन। अब कुनै पनि विधेयकमाथि विचार विश्लेषण बहस छलफल हुनु स्वाभाविक कुराहरू हो, त्यो हुन्छ, त्यस्तो उल्लेखनीय पनि त्यहाँ छैन। त्यो बाहेक अब विवाद रहित भनिरहँदाखेरि त बहस छलफलहरू गरेर निष्कर्ष निकाल्ने थलो नै के भनेदेखि हाम्रो संसद हो। संसदमा विचार फरक फरक आयो भन्दैमा विवाद मान्नु हुँदैन। फरक विचारहरू आउँछ र नै के भनेदेखि त्यो बहस हुन्छ। एउटै विचार आयो भने त बहसकै जरुरी सायद पर्दैन या कमै मात्रै हुन्छ। त्यसैले अब विवाद रहित भनेको त सिस्टमबाट लानुपर्छ र उद्देश्य अन्तर्गत लानुपर्छ र संसदलाई के भनेदेखि एउटा परिणाममुखी संस्थाको रूपबाट निष्कर्षमा पुर्याउने थलोको रूपबाट लानुपर्छ। त्यसमा अब विवाद रहित बनाउने कुरा त त्यो जिम्मेदारी र त्यो दायित्वका साथ सञ्चालन गर्ने हुनुपर्छ भन्ने मेरो आफ्नो मानसिकता छ, दृष्टिकोण छ, प्रयत्न छ। र त्यही प्रयत्नमा किन दलीय रूपबाट दलहरूले पनि सोच्नुपर्छ, सोच्नुभएको छ, सोच्नुहुनेछ। विगतमा सानातिना कुराहरूमा त्यस्ता कुराहरूका केही कमी रह्यो भने त्यसलाई शिक्षाको रूपबाट लिनुहुनेछ र आगामी दिनमा अझ प्रभावकारी ढङ्गबाट आफ्नो काममा संसद जानेछ। त्यो इस्यु आएपछि मात्रै हुन्छ। यसै के भनेदेखि दल दलको बिचमा समझदारी हुनुपर्छ होस् भन्ने कुराको आधारमा चाहिँ अब संवादहरूको जरुरी सायद हुँदैन, तर त्यो जरुरी पर्छ। दलहरूको बिचमा आवश्यक संवादहरू, बहसहरू, छलफलहरू, अब लेनादेना पनि हुन्छ कतिपय इस्युहरूमा, त्यो इस्युको कुराहरू पनि त्यस्तो जरुरी हुन्छ, त्यो गर्नुपर्छ। राजनीतिक दलका नेताहरूलाई अहिलेसम्मको अनुभवको आधारबाट संसदमा के भनेदेखि पूर्वाग्रह रहित ढङ्गबाट गर्नुपर्ने काममा अगाडि जाने विषयमा कसरी जाने हो भन्ने कुराहरूमाथि आधारित भएर मैले राय परामर्श गर्ने गरेको छु। आफूले देखेका लागेका सल्लाह सुझावहरू दिने र लिने कामहरू पनि गरेको छु, ताकि के भनेदेखि इस्युहरूको टुङ्गो ठिक ढङ्गबाट लगाउन सकियोस्। इस्युमा अड्केर बसेर संसद गतिहीन भएर बस्नु नपरोस् भन्ने कुरामा मेरो प्रयत्नहरू छ। संसदबाटै सरकार जन्मिन्छ, हामीले बुझ्ने कुरा। सरकार संसदप्रति नै उत्तरदायी हुन्छ। सरकारप्रति उत्तरदायित्व हुने संसद होइन, संसदप्रति सरकार उत्तरदायी हुने हो। यो प्रष्टै कुराहरू हो। त्यसैले संसदका समस्याहरूलाई समाधान गर्नको लागि सरकार पनि त्यत्तिकै जवाबदेही हुनुपर्छ र सरकारले फुकाउनु पर्ने कुराहरू समयमा फुकाउनुपर्छ, संसदले सरकारलाई फुकाइदिनु पर्ने कुराहरू पनि त्यत्तिकै फुकाइदिनुपर्छ। यी इस्युहरू आउँदाखेरि कुनै पनि इस्युमा यी दुईटा संस्थाहरू एकअर्काप्रति अन्योन्याश्रित छन् र संसद सञ्चालन गर्ने र अगाडि लाने कुराहरूमा यी दुईटा संस्थाको बिचमा चाहिँ त्यो सहयोगात्मक भावना धेरै जरुरी छ। सांसदहरू जनताका प्रतिनिधि हुन् र उनीहरूले आफू जनताप्रति के कामहरू गर्नुपर्छ भन्ने कुरा उहाँहरू जवाफदेही र जिम्मेदार भएर आउनु भएको छ। जनताले भोगिरहनु परेका अप्ठ्यारा असजिलाहरूलाई लिएर आवश्यक नै प्रस्ताव ल्याउने, बहस गर्ने, छलफल गर्ने र त्यो छलफललाई निष्कर्षमा पुर्याउने र त्यो कार्यान्वयन गर्नको लागि कसरी कहाँ कार्यान्वयन गर्ने र कार्यान्वयन गराउनको लागि के भूमिका खेल्ने भन्ने कुरा विभिन्न माध्यमहरू, खास गरिकन समितिहरू मार्फत हुनसक्छ, अन्य कुराहरू मार्फत हुनसक्छ। त्यो त सामान्यतया गरेर आएको र गर्ने नै विषय हो। अझ यसलाई मुखरित गर्ने, अझ प्रभावकारी पार्ने कुराहरूलाई भनेको अब व्यवस्थित गर्नुपर्छ। त्यो व्यवस्थित गर्नुपर्छ भन्दा इस्युहरू आइसकेपछि तिनीहरूको बारेमा निकासहरू दिने, जनताका कुराहरू बढी बहस छलफलमा र निष्कर्षमा पुर्याउने कामहरू गर्न सकिन्छ। जस्तो अहिले उदाहरणको लागि भन्नुहोस्, मिटर ब्याजी एउटा गतिविधिहरू चल्यो जसले गर्दाखेरि निकै ठुलो समस्याहरू जनताले भोगिरहेको थिए, उजागर भएर आयो। आइसकेपछि अध्यादेश मार्फत मिटर ब्याज सम्बन्धीको कानुन ल्याइयो। त्यो कानुनले प्रतिस्थापन भएर कानुन बन्न नपाउँदै सभाबाट गुज्रिन लागेको थियो, तर त्यसमा अलिक महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम संसदले गर्यो। स्वाभाविक रूपबाट सभामुखले खेल्ने भूमिका मैले खेलेको छु।
जसले गर्दाखेरि कानुन बन्यो। त्यो कानुन अहिले कार्यान्वयन भएन, कानुन बने पनि के मिटर ब्याजीहरूले उन्मुक्ति पाएन अथवा त्यो समस्याबाट मुक्ति भएन, कार्यान्वयन भएन भनेर अहिले फेरि आन्दोलनका कुराहरू चाहिँ आइरहेका छन्। त यो कुराहरूलाई कसरी हल गर्न सकिन्छ र विषय के हो भन्ने कुराहरू संसद सुरु भइसकेपछि त्यसले स्थान पायो भने त्यो छलफलहरू हुनसक्छ, केही कमी रहेछ भने सुधार्ने कामहरू हुनसक्छ, कार्यकारीको भूमिका नपुगेको रहेछ भने त्यसलाई कसरी गर्ने भन्ने हुन्छ, होइन कानुनै त्रुटि भएको रहेछ भने त्यसलाई सच्याउने कुराहरू आउँछ। तर यो विधि र पद्धति सङ्गत ढङ्गबाटै जान्छ नि। त्यसैले जनताका समस्याहरू छलफल गर्ने थलो निश्चय पनि संसद हो र त्यो के भनेदेखि जनप्रतिनिधि सांसदहरू मार्फत नै आउने कुराहरू हुन् र ती आइरहेका छन् र त्यसलाई नयाँ कुराको रूपबाट भन्दा पनि त्यसलाई प्रखर र व्यवस्थित ढङ्गबाट कसरी लाने भन्ने कुरामा चाहिँ प्रयत्नहरू भइरहेको छ र मैले त्यो भूमिका निर्वाह गर्नेछु र गरिरहेको छु भन्ने पनि मेरो त दाबी छ। समझदारी पूर्ण ढङ्गबाट गतिविधिहरू गर्नुपर्छ, प्रणालीलाई स्थापित गरेर जानुपर्छ र गरिमामय संस्थालाई अझ गरिमायुक्त कसरी बनाउनुपर्छ भन्ने जेनरल कुरा बाहेक त्यहाँ अभिव्यक्तिहरू विषयवस्तुहरू नआइकन पूर्व तयारी यही भन्ने त खास हुने भएन। तर मलाई के विश्वास छ भनेदेखि दिन प्रतिदिन हाम्रो सांसदहरू परिपक्व बन्दै जानुभएको छ, दलहरू अझ के भने जनताप्रति उत्तरदायी बन्दै गएका छन् र प्रणालीहरूको विकास अझ व्यवहारिक रूपबाट विकास हुँदै गएको छ र गएको चौथो अधिवेशनभन्दा यो पाँचौँ अधिवेशन अझ शिष्ट हुनेछ, अझ गरिमायुक्त हुनेछ, विषयवस्तुमा केन्द्रित हुनेछ, जनताका कुराहरू त्यहाँ मुखरित हुनेछन्, जनताका कुराहरूलाई विधिसम्मत ढङ्गबाट त्यसलाई व्यवहारिक रूपहरू दिन जाइनेछ। सरकार के भनेदेखि संसदप्रति जवाबदेही हुनेछ, संसद सरकारप्रति अभिभावकको भूमिका निर्वाह गर्दै अगाडि बढ्न सफल हुनेछ र सरकार के भने संसदको बिचको त्यो रिलेसन अझ राम्रो गरी देखा पर्नेछ भन्ने विश्वासका साथ मैले बहस गरेको छु, छलफल गरेको छु र अब सत्तापक्ष प्रतिपक्ष अलग अलग पनि भेटेको छु। उहाँहरूका कुराहरू सुझावहरू सुनिसकेपछि यसरी जाँदा के होला भनेको छु र मूलत संसदलाई अझ प्रभावकारी पार्नको लागि यो कार्यसूचीमा कसरी हिँडाउने, सूची पहिला नै तयारी गर्ने, क्यालेन्डर बनाएर जाने। अरू मुलुकहरूमा पनि के देखिन्छ भन्दाखेरि एउटा सत्रभरिको मोटो क्यालेन्डर बनाएर त्यसलाई पुरा गर्दै बढेका छन्, तर हाम्रो त जे आइपर्छ त्यही गर्नुपर्ने परिस्थिति छ। क्यालेन्डर बनायो भने पनि त्यो कार्यान्वयन हुन नसकेको परिस्थितिहरू अलिक बढी आउने गरेका छन्। त्यस्तो नहोस् भन्नको लागि चाहिँ क्यालेन्डर अन्तर्गत लानको लागि नै कोसिस गरिरहेको छु। आजै मात्रै पनि मैले कार्यव्यवस्था परामर्श समितिको बैठकमा हामीले तयारी गरेको क्यालेन्डरलाई फेरि उहाँहरूका सल्लाह सुझावहरू आइसकेपछि पनि यो महिनाभरिको क्यालेन्डर तयारी गरेका छौँ। यसको मतलब के हो भनेदेखि यसरी गइयो भने मान्यहरूको उपस्थितिको अभाव भनेर जे बाहिर हामी देखिरहेका छौँ त्यस्तो नहोस् भन्ने पनि हो, प्राथमिकताको आधारमा आउनुहोस् भन्ने कुरा। अर्को कुरा पहिला नै तय भइसकेपछि तय भएको लक्ष्यमा जानको लागि दलीय आधारमा मान्यहरूको भूमिका हुन सकोस् भन्ने कुरा, यिनै कुराहरूले अझ प्रभावकारी बनाउने कोसिसमा हामी लागिरहेछौँ। भइरहेका कुराकानीको आधारमा त उहाँहरू संसदलाई प्रभावकारी बनाउने, आवश्यक कानुनहरूलाई प्राथमिकताका साथ पुरा गर्ने, विधिलाई अझ के भने व्यवस्थित बनाउने कुराहरूमा जिम्मेदारी साथ पेस भइरहनु भएको छ र आगामी दिनमा पनि के भने उहाँले त्यही प्रभावकारी ढङ्गबाट काम गर्नुहुन्छ भन्ने कुराको धेरै एउटा प्रतिपक्षीहरूको पनि रचनात्मक भूमिका हुने कुराहरूलाई मैले त देखेको छु। अहिले नै अब कार्यसूचीमा देशको अर्थतन्त्रलाई कसरी हेर्ने भन्ने बारेमा कार्यसूचीमै राखिसकेको स्थिति त छैन, तर यस्ता सामूहिक विषयमा आवश्यक बहसहरू गर्ने, त्यसले कुनै निष्कर्षहरू निकाल्ने वा दिशाबोध गर्ने यस्तो कामहरू त गर्नै पर्छ र त्यो अहिले प्रकारान्तरले हुने गरेको छ। ठोसै विषयमा हामी त्यही विषय राखेर जाने गरेको कार्यसूचीमा चाहिँ गएको छैनौँ, तर यहाँले उठाउनुभएका यस्ता पक्षहरू त उठ्ने नै गर्छन्, यिनीहरूलाई महत्त्व दिइन्छ, प्राथमिकतामा राख्नुपर्ने हुनसक्छ। आफ्नो दायित्व पुरा गर्नको लागि मान्यहरू कति चिन्तित हुनुहुन्छ त्यसमाथि भर पर्ने कुराहरू हुन्। प्राविधिक कुराहरू सहायक हुन्, मुख्य कुराहरू भनेको आफ्नो जिम्मेदारी निर्वाह गर्न आम मान्यहरू अथवा त्यसमा पनि जुन समितिमा विधेयकहरू छ त्यसमा उहाँहरू कति चिन्तित हुनुहुन्छ, कति के भनेदेखि जिम्मेदार हुनुहुन्छ, त्यसमाथि भर पर्ने कुराहरू, जिम्मेदार बन्नुपर्छ भन्ने कुराहरूलाई कोसिस गरिएको छ। अब त्यसमा अरू प्राविधिक कुराहरूको केही अभावहरू भयो भने त्यसलाई मिलाइन्छ, जस्तो मन्त्रीको उपस्थितिको अभाव भयो अथवा मिटिङ बैठकको लागि उपयुक्त वातावरणहरू भएन, यसको यो त के भने सहायक कुराहरू हुन्। मुख्य कुरा चाहिँ मेरो दायित्व अथवा हामी सांसदहरूको दायित्व आएका विधेयकहरूलाई पारित गर्ने हो भन्ने कुरामा मान्यजीहरू गम्भीर कति हुन सक्नुहुन्छ त्यसमाथि भर पर्छ। आवश्यकताले ऐन कानुनहरू, नियमावलीहरू, विधिहरू बनाउनु पर्ने, परिवर्तन गर्नुपर्ने पनि हुन्छ।
तर मुख्य कुरा अहिले समय सीमा तोक्नु र नतोक्नुले कुनै पनि विधेयकहरू पारित हुने वा नहुने भन्ने कुरा निर्णायक होइन। अब सत्ताको चाहना छिटो पास भइदियोस् भन्ने, प्रतिपक्षको चाहना यसलाई रोक्न पाए हुन्थ्यो भन्ने, यस्तो हुनु हुँदैन, यस्तो भएको पनि होइन। तर के भनेदेखि अब आएका विधेयकहरूलाई समयमा छिटो टुङ्ग्याएर जनताको हितमा काम गर्नुपर्छ भन्ने जनप्रतिनिधिहरूमा त्यो चेतना, त्यो कोसिस हुनुपर्छ। त्यो कुरालाई अरूले पनि सहयोग गर्नुपर्छ। जनप्रतिनिधिभन्दा सरकार अथवा मन्त्रीहरू पनि कार्यकारीमा रहे पनि उहाँहरू पनि जनप्रतिनिधि हो। उहाँहरूले त्यो कुराहरूलाई बुझेर यो केही कुरामा ढिलाइ भयो, केही कुरामा डेडलक भयो भने त्यसलाई फुकाउने कुरामा जिम्मेदार बन्नुपर्छ। समय सीमा नहुँदाखेरिको नेग्लिजेन्सी, त्यसप्रति अर्जेन्सी फिल नगर्ने, जिम्मेवारी फिल नगर्ने कुरालाई त्यसले रोक्छ। तर अर्कातिर कानुनको अभावमै छिटो नगर्ने भन्ने मात्रै पनि हुँदैन। त्यसैले यस्ता कुरामा अलिक सोच्नुपर्छ।
हाम्रो संसद चाहिँ।
दलहरूले यस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने नि मुख्य कुराहरू हो। किनभने दलीय प्रणालीमा दलको आधारबाटै के भनेदेखि उहाँहरूका भूमिका, विषयको प्राथमिकता तोकिन्छ। अब दलहरूले आफ्नो सांसदहरूलाई चाहिँ यो विषयमा चाहिँ तपाईँहरूले अगाडि बढ्नुहोस् भन्ने कुराहरूलाई प्रेरित गर्यो, सहयोग गर्यो भनेदेखि त्यो विषयमा बढी जान्छ। त्यो गरेन भने जेनरल चलिरहेकै कुराहरूमा बढी केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि त्यो दिशामा दलहरूले पनि ध्यान दिनुपर्छ भन्ने कुरालाई मैले प्रेरित गर्छु। त्यसरी आएका विषयहरूलाई त अब आएका प्रश्नोत्तरहरू, आएका के भनेदेखि ध्यान आकर्षणहरू अथवा यस्ता विषयहरूलाई त रोक्ने कामै गरिएको छैन। तर आउने के भन्छ त्यो मूल विकास गर्नु पर्यो। त्यस दिशामा चाहिँ अब हाम्रो अब त्यो गर्नुपर्छ। एउटा त सुरु सुरुमा मान्यजीहरू नयाँ भएर पनि अब त्यसमा कम भयो, पछिल्लो कालमा गएर अरू अरू इस्युले नै बढी समय खाने ओर्ने भयो। तर अब हामीले चाहिँ यसरी जनताका, राष्ट्रका विषयहरूलाई चाहिँ विभिन्न हाम्रा माध्यमहरूबाट मुखरित गर्नुपर्छ, लानुपर्छ, बहस छलफल गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले सोच्ने कुराहरू र त्यसलाई व्यवस्थापन गर्ने समितिले अथवा समिति बनाले हाम्रो संसदले चाहिँ अब त्यसलाई व्यवस्थित गर्ने कुराहरूमा पनि अब हामी जानुपर्ने हुन्छ र त्यो ठिकै कुराहरू त्यसरी अब हामी जान्छौँ। तात्कालिक कुराहरू बढी प्रभावकारी भएर आउने। अब यति दिन यो यो विषयमा यसरी चलाउँ भन्ने बारेमा बहस छलफल सोच विचारहरू पुर्याएर राख्यो, तत्काल केही कुराहरू आइदिन्छ, त्यसले बढी प्राथमिकता पाउने। त्यो कुरा सँगसँगै आधारभूत रूपबाट हिजो हामीले तय गरेको विषय सूची क्यालेन्डर के हो त्यसलाई पनि लिएर जानुपर्छ भन्ने कुराले चाहिँ महत्त्व कम पाउने हाम्रो ट्रेन्ड, हाम्रो प्रवृत्ति त्यो खालको रहेको छ। त्यसले गर्दाखेरि पनि क्यालेन्डरहरू बनाउनै गाह्रो छ अनि बनाएकाहरू पनि तात्कालिक विषयहरूले चाहिँ त्यसलाई ओझेलमा पार्ने गर्छ। जस्तो उदाहरणको लागि भनौँ, अब हामीले 15 दिनमा यतिवटा विधेयकहरू यो यो विषयहरूमा जाने भनेर तोक्यो, कुनै विषय त्यहाँ आकस्मिक रूपबाट उठिदिन्छ। आकस्मिक रूपबाट उठेको विषयलाई कुनै ढङ्गबाट बिसाएर, कुनै ढङ्गबाट निरन्तरता कायम गर्ने बाटोहरू खोजेर अब निर्धारण गरेको कार्यक्रमहरूलाई पनि लिएर जाने, त्यो विषयलाई पनि टुङ्ग्याउनको लागि जाने, यतातिर होइन कि यो विषय टुङ्गिनु पर्यो भनेर त्यसैमा हामी चाहिँ बढी जान्छौँ। मानिलिनुहोस् यसको जवाफ चाहियो, जवाफ टाइममा हामी गर्न सक्दैनौँ, जवाफ आयो भने यो जवाफमाथि मेरो चित्त बुझेन। अब यो कुरा नि के भयो भन्दा तय गरिएको प्रोग्रामभन्दा तात्कालिक प्रोग्राम चाहिँ आकस्मिक रूपबाट आएको कुरा त्यो कति महत्त्वपूर्ण छ कि छैन, त्यसले कति भ्यालु लिनुपर्छ, यो बेग्लै कुराहरू होला। तर तात्कालिक कुराहरू नै बढी प्रभावकारी हुने, त्यसलाई म्यानेज गर्ने कुराहरूमा हाम्रो ध्यान यसको वा त्यसको जसले भए पनि त्यसमा ध्यान तात्कालिक समस्यालाई हल गर्दै अगाडि जाने कुरामा ध्यान नपुगेको नै बढी देखिएको छ र त्यसलाई ध्यान पुर्याउनुपर्छ भन्ने कुरा हो। र अब गतिविधि चाहिँ प्रचारबाजी मात्र होइन कि परिणामबाजी, परिणाममुखी कसरी गर्न सकिन्छ, के गर्नुपर्ने हो, हाम्रो गन्तव्य कहाँसम्म हो, केमा चाहिँ हाम्रो मुख्य डेस्टिनेसन हो, यो कुराहरूमा अलिक ध्यान पुर्याउनु पर्ने पक्ष छ हाम्रो। विधि फेर्ने त सेकेन्डरी कुरा हो, नेक्स्ट कुरा हो। पहिलो कुरो त यो नै थिएन, योभन्दा अगाडि एकाधपल्ट केही कोसिस गरिएको थियो तर यो थिएन। अहिले कमसेकम पनि यसलाई नियमित बनाउने एक हदसम्म हामीले सफलता पाएका छौँ, यहाँ त्यसलाई अलिक नियमित गरेका छौँ। कमसेकम चित्त बुझ्दो भयो कि भएन, यो एउटा विधि मिलाउने मात्रै भयो कि अब सवाल जवाफले एउटा स्थितिको जानकारी भयो भन्ने एउटा बहस गर्ने, बुझ्ने, त्यसप्रतिको क्रिया प्रतिक्रिया हुने त कुराहरू सुरु भएको छ। यसलाई प्रभावकारी ढङ्गबाट लाने कामहरू गरियो भने अब त्यस पछाडि यसको विधि अझ प्रभावकारी के हो, तथ्यमा आधारित के हो, कसरी गर्दा प्रभावकारी चाहिँ हुन्छ, अब पूर्व के भने पत्र नदी के अरे प्रश्न नदिकन ती आम्ने सामने गर्दा पो ठिक हो कि आम्ने सामने गर्दा झन् सतही हुन्छ र पूर्व दिएर चाहिँ तथ्यमा आधारित भएर पो दिने हो कि, यी त त्यस पछाडिका कुराहरू हुन्। अब त्यसैले गर्दाखेरि यसलाई अझ प्रभावकारी पार्नको लागि पहिलो त यसलाई नियमित आवश्यकता अनुसार सम्बन्धित मन्त्रीले दिने कुराहरूलाई नै नियमित बनाएर जानुपर्छ। नियमित गर्ने सन्दर्भमा यसलाई विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। सरकारको अस्थिरता, किनभने गएको अधिवेशनमा त एउटै अधिवेशनमा तिनवटा तिनवटा के भने सरकारको पनि सामना गर्नु पर्यो। नीति र कार्यक्रम एउटा सरकारले ल्यायो, बजेट अर्काले ल्यायो, त्यही नीतिभित्र ल्याउने कि अर्को ल्याउने भन्दा नीति अर्को ल्याउनु भ्याउने छैन, त्यही नीतिमा ल्याउनु पर्नेछ। यस्ता खालका कुराले पनि तपाईँले भन्नुभएको अलिक प्रभावकारी उनीहरूसँग समन्वय गर्ने, मन्त्रीसँग, मन्त्रालयसँग, सरकारसँग प्रश्नदेखि लिएर यी धेरै कुराहरूमा के छ भने त्यहाँको अस्थिरताले पनि संसद प्रभावी भएको छ। र यस्तो त अब जे छ त्यो बिहोर्ने सामना गर्ने नै हो, तर सकेसम्म के भनेदेखि सरकारलाई यस्ता कुराहरूमा अलर्ट गराउने, समयमै सूचित गर्ने, ऊ आफ्नो तयारीमा आफ्नो दायित्वमा ऊ जिम्मेदार बन्ने यो कुराहरू गराउनुपर्छ। तर सरकारको अस्थिरता पनि के भनेदेखि यसका कारक कुराहरू हुँदो रहेछ। होइन, सरकार बहुमत भएर भने त्यो सरकार हुँदैन, बहुमत भएरै सरकार हुन्छ, बहुमत हुने नै बलियो हुन्छ, त्यो त स्वाभाविक छ। तर मैले त त्यस्तो अहिले नै फिल गरेको छैन। एउटा यो गर भन्नु एउटा कुरा हो, अनि सरकारले त्यो गर्न सक्ने नसक्ने अर्को कुरा हो। तर कुरा के चाहिँ न्यूनतम पनि हुनुपर्छ भने उठेका कुराहरूप्रति सरकारको इन टाइम त्यो के हो भन्ने कुराको उठेका कुराहरूको रेस्पोन्स चाहिँ हुनुपर्छ। जस्तो फल्ना ठाउँमा खानेपानीको अभाव छ, कहिलेसम्म पुरा हुन्छ, त्यो अभाव पुरा गर्ने सरकारले के योजना बनाएको छ, कसरी गर्ने सोचेको छ र त्यसको लागि के के गरिरहेको छ, यसको जानकारी सरकारले उदाहरणको लागि भन्छु म दिनुपर्छ। तर कोही प्रतिनिधिले यहाँ समस्या पर्यो समाधान गर भन्ने बित्तिकै सरकारले समाधानै गरेर जवाब दिनुपर्छ कि पर्दैन त भन्दा त्यो चाहिँ सापेक्षतामा हुन्छ। किनभने उसको प्लान कहिलेसम्म गर्नेछ, उसको क्षमता के छ, योग्यता के छ, त्यो अभावपूर्ति गर्ने उसको हैसियत के छ, यी कुराहरू त सापेक्षतामा हुन्छन्। तर जवाफै नदिने कुरा चाहिँ बेठिक हुन्छ। किनभने सामूहिक विषय, जनताको विषय जनप्रतिनिधिले उठाइसकेपछि ती विभिन्न माध्यमहरूबाट हाम्रो छ नि, यहाँ शून्य समयको माध्यमबाट छ, विशेष समय प्राप्त गरेर विशेष समयको माध्यमबाट छ, कहिले कहिले समस्या परेका कुराहरूलाई अनुमति लिएर आकस्मिक रूपबाट चाहिँ के भनेदेखि उठाएर ध्यान आकर्षण गर्ने छ, आकस्मिक प्रस्ताव राखेर अथवा ध्यान आकर्षण प्रस्ताव राखेर, सङ्कल्प प्रस्ताव राखेर यी आदि मार्फतबाट उठाइएका उठ्ने गरेका कुराहरूमा सरकारको तर्फबाट सम्बन्धित मन्त्रीहरूले त्यसलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ। जुन मात्रामा हुँदैछ त्यो अलिक पुगिरहेको छैन। अनि यो जवाफको लागि जवाफ मात्रै होइन, त परिणाम दिनको लागि हो। त्यसैले यी दुइटै पक्ष गम्भीर भएर यी विषयहरूलाई अलिक घनीभूत रूपबाट लानु जरुरी हुन्छ।
सभामुखज्यू, विशेष गरी अब संसद
मैले त एकदम 100% दावा के गर्छु भने म कुनै दलीय दृष्टिकोणबाट कामहरू गर्ने होइन। विषय के छ र विषयलाई हाम्रो प्रणालीले कसरी लानुपर्छ भनेको छ वा प्रणालीमा पनि दोष छ भने त्यसलाई राम्रो गरी कसरी लानुपर्छ भनेर लानेर टुङ्ग्याउने भूमिकामा नै एउटा सभामुख रहनुपर्ने भएकोले मैले त्यही काम गरेको छु र गर्नुपर्छ भन्ने मेरो 100% विश्वास छ। तर तपाईँले उठाउनु भएको कुरामा के छ भने यो कति हो कति होइन थाहा छैन, तर मैले राजनीतिक दलहरू तीन ठाउँमा पुगेको देखेको छु। पहिला सत्तामा रहन्छन्, सत्तामा रहेको दलहरूले प्रतिपक्षलाई महत्त्व दियो भनेर गाली गर्छन्, उनीहरू प्रतिपक्षमा जान्छन्, उसले फेरि सत्तालाई दियो भनेर त्यही दलले भन्छ, अनि फेरि प्रतिपक्षमा जान्छ, उसले के भने सत्तालाई भन्छ। त्यस्तै गरी अर्कोपट्टि चाहिँ के भने प्रतिपक्षलाई ध्यान दियो भनेर भन्छ। त त्यसैले यो चाहिँ के छ भने दृष्टिकोणको कुरा मुख्य गरी छ। कहिले कहिले अब त्यस्तो पार्सिलिटी भयो, पक्षपात भयो, जसले गर्दाखेरि किन अनुचित ढङ्गको के भने सभा सञ्चालन भयो भनेदेखि त त्यो त देखिएकै हुन्छ, महसुस गरागरै नै हुन्छ नि। तर त्यही उसको पोजिसन के छ त्यसको आँखाले पनि हेरेको छ, इस्यु कसरी उठेको छ त्यसमा आफूले साथ पायो कि पाएन त्यो गरेको छ। तर एउटा सभामुखले कसैलाई साथ र कसैलाई बाहिर राख्ने भन्ने कुराहरू होइन। उसले के भनेदेखि निष्पक्षताका साथ इस्युहरूलाई ठिक ढङ्गबाट लाने, ठिक ट्र्याकबाट लाने कुराहरू गर्नु।